अनि यहाँहरू सबैलाई फेरि पनि यो बाइबल अध्ययनमा म स्वागत गर्न चाहन्छु। परमेश्वरले हामीलाई हरेक हप्ता है यसरी प्रकाशको पुस्तक कन्टिन्युली हामी एउटा एउटा कुराहरूलाई मनन गर्दै, मुख्य मुख्य शब्दहरूलाई नियाल्दै अनि हामी चाहिँ कन्टेक्स्टको आधारमा यी कुराहरू हेर्दैछौँ, के सन्दर्भमा त्यो कुरा आए भनेर पनि हामी हेर्दैछौँ। अनि म आशा गर्छु यो नबिराइकन जो तपाईँहरू सिक्दै हुनुहुन्छ, हामी सँगै मिलेर सिक्दैछौँ, खोज्दैछौँ कुराहरूलाई, निश्चय नै यी कुराहरू हाम्रो आत्मिक जीवनको लागि अनि हाम्रो अगाडि प्रभुसँगको हिँडाइको लागि यो चाहिँ लाभदायक भएको छ भनिकन म विश्वास गर्छु। अनि म आजको क्लासलाई पनि यहाँहरूको बिचमा स्क्रिन मार्फत ल्याउन चाहन्छु, ताकि हामी सिक्ने कुराहरू हेर्दै सुन्दै हामी अगाडि बढ्न सकौँ। आज हामी भाग 40मा छौँ है। एकदमै धेरै हप्ताहरूदेखि हामी यसरी सिक्दै आउँदाखेरि लगभग यो मैले सुरु गरेको एक वर्ष हुन लाग्यो। ठिक हामीले चैतको महिनादेखि नै सुरु गरेको जस्तो मलाई लाग्छ, पछिल्लो 2081 सालको। अनि अहिले हामी एक वर्षमा छौँ अनि एक वर्षमा हामी 40 भागमा पुग्यौँ। अध्याय 5मा हामी अहिले हेर्दैछौँ। आज सायद हामी अन्तिम अन्तिमतिर अध्याय 5को अन्तिममा नै हामी छौँ। अनि हामी यसरी उत्साहित हुँदै सिक्दैछौँ। सो यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु है। अब हामीले यो 5 अध्यायलाई अस्ति सुरुको 5 अध्याय सुरु गर्दाखेरि मैले एउटा आउटलाइन तपाईँलाई त्यहाँ बताएको थिएँ है। अब त्यो आउटलाइनमा हामीले हेरेका थियौँ 5 अध्यायमा चाहिँ के कस्ता विषयहरू त्यहाँ छन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब 1 देखि 4 पदसम्म हामीले त्यहाँ चाहिँ विशेष गरी थुमा है जो त्यहाँ प्रकट हुनुभएको छ, अनि त्यो जुन चर्मपत्रको मुठो छ जो बेरिएको छ अनि 7वटा मोहर लगाइएर बन्द गरिएको छ, त्यो विषयमा हामीले हेरेका थियौँ। अनि 5 देखि 7 पदसम्म हामीले हेरेका थियौँ। त्यसमा चाहिँ विशेष गरी अब त्यो चर्मपत्रको मुठा लिएर खोल्नको लागि चाहिँ थुमा योग्यको हुनुहुन्छ भनेर त्यहाँनिर चाहिँ थुमालाई विशेष जोड दिएको थियो। अनि गएको हप्ता हामीले पद 8 देखि 10 सम्म पनि हामीले हेरिसकेका छौँ है। अब त्यति बेला हामीले धेरै कुराहरू त्यहाँ सिकिसकेका छौँ, कसरी त्यहाँनिर चाहिँ ती भनौँ न ती त्यो थुमाले मुठा लिइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा स्वर्गमा एउटा आराधनाको एउटा माहौल त्यहाँ भएको थियो भन्ने कुराहरू हामीले हेरेका छौँ। हामी आज विशेष गरी अब हामी यो 5 अध्यायलाई आज सक्नेछौँ। 5 अध्यायको 11 देखि 14 पदसम्म छ। अनि तेस्रो अथवा भनौँ एउटा तेस्रो विषय चाहिँ हामी के देख्छौँ भने स्वर्गदूतहरूले पनि थुमाको आराधना गरेका छन् है। जब हामी 5 अध्यायको 11 अनि 12 पद पढ्छौँ, त्यहाँ चाहिँ स्वर्गदूतहरूले है परमेश्वरलाई त्यहाँ आराधना गरेको बारेमा हामी देख्छौँ। अनि तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, बाइबलमा पनि हेर्न सक्नुहुन्छ, 5 अध्यायको 11 र 12, प्रकाश 5 को 11 12। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने, अनि तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। आमेन है। 11 र 12 पद हामीले पढेका छौँ। यो वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त परमेश्वरको अनुग्रह भएको होस्। यहाँ स्वर्गदूतहरू है यो आराधनामा सामेल भएको हामी देख्छौँ। यो आराधनामा अब तपाईँले देखिसक्नुभयो, ती 24 जना धर्मगुरुहरू र ती 4 जीवित प्राणीहरू, उनीहरूले पहिले आराधना गरे। अनि त्यसपछि अहिले दोस्रो चरणमा चाहिँ कसले आराधना गर्दैछन् भन्दाखेरि स्वर्गदूतहरूको लाखौँ, हजारौँ लाखौँ है त्यो ठुलो भिडले है, करोडौँ भन्ने शब्द अझ यहाँ आएको छ, लाखौँ र करोडौँ सङ्ख्याका स्वर्गदूतहरूले पनि परमेश्वरको सिंहासनमा विराजमान हुनुभएको थुमालाई उनीहरूले आराधना गरेका छन्। अनि हामी अगाडि हेरौँ उनीहरूले गरेको आराधनाको विषयमा। अब यहाँ स्वर्गदूतहरूले हजारौँ हजार र लाखौँ लाखले होइन अनगिन्ती अगणित होइन, अब गन्नै सक्दैनौँ हामी, त्यति स्वर्गदूतहरूको बारेमा यहाँ बताइएको छ। अब स्वर्गदूतहरू चाहिँ परमेश्वरका सेवकहरू हुन्।
है, हामीलाई थाहा छ स्वर्गदूतहरू को हुन् भन्दाखेरि स्वर्गदूतहरू चाहिँ परमेश्वरका सेवकहरू हुन्। तर यहाँ उनीहरू पनि आराधनामा सहभागी भएका छन्। है, स्वर्गदूतहरू चाहिँ आराधनामा सहभागी भएका छन्। अनि आराधना चाहिँ सुरुमा सानो समूहबाट सुरु भएको हामीले देख्यौँ। 24जना धर्मगुरुहरूले आफ्नो मुकुट खोले अनि ती चार जीवित प्राणीहरूले होइन त्यहाँनिर थुमालाई दण्डवत गरेको छ भने पहिलो सानो समूह। अब यहाँनिर हेर्नुहोस् त, दोस्रोमा आउँदाखेरि चाहिँ लाखौँ करोडौँ दूतहरू परमेश्वरको अथवा थुमाको आराधनामा उनीहरू चाहिँ सहभागी भएका छन्। अब यो सानो समूह बढेर विशाल स्वर्गीय भिडमा यो चाहिँ फैलिन्छ, बढ्छ। यति सुन्दर एउटा आराधनाको चित्र हामी प्रकाश 5 अध्यायमा देख्छौँ। अब यहुदी विचार अनुसार चाहिँ, यहुदीहरूको विचार अनुसार चाहिँ 906 अर्ब स्वर्गदूतहरूले परमेश्वरको सेवा गर्छन्। अब यो चाहिँ अब यही हुनुपर्छ भनेको होइन, बाइबलमा लेखेको होइन, तर एउटा यहुदी थिङ्किङ, उनीहरूको सोच चाहिँ के छ भन्दाखेरि स्वर्गदूतहरू 906 अर्ब स्वर्गदूतहरू चाहिँ परमेश्वरको सेवा गर्छन् भनेर चाहिँ केही बाइबल विज्ञहरूले आफ्नो लेखमा है उनीहरूले चाहिँ यसरी यहाँ लाखौँ करोडौँ भन्यो, तर उनीहरूले अब त्यसरी अब कतिवटा खोज तलास विभिन्न अरू कुराहरूको उनीहरूले रिसर्च गर्दाखेरि उनीहरूले चाहिँ 906 अर्ब स्वर्गदूतहरूको चाहिँ सङ्ख्या निकाले। तर अब फेरि 906 अर्ब नै स्वर्गदूत स्वर्गमा छन् भन्न खोजेको होइन, एउटा यहुदी विचार हो यो, बाइबलको विचार होइन, तर यहुदीहरू जो पुरानो नियमलाई मान्छन् उनीहरूको विचारको कुरा चाहिँ हामी यस्तो देख्छौँ है। अब बाइबलमा स्वर्गदूतहरूको कर्तव्य हामीले हेऱ्यौँ भने आज हामी अलिकति यसलाई विचार गरौँ है। स्वर्गदूतहरू बारम्बार बाइबलमा आएका छन्, उनीहरूको रोल, उनीहरूको सेवा, उनीहरूको कर्तव्यलाई हामीले हेऱ्यौँ भने के के कुरामा उनीहरूलाई देखाइएको छ या बताइएको छ त, हामीले त्यसलाई विचार गऱ्यौँ भने पहिलो चाहिँ उनीहरूको काम के छ स्वर्गदूतहरूको स्वर्गमा भने परमेश्वरको आराधना गर्नु है, परमेश्वरको आराधना गर्नु। अनि अघि नै पनि हामीले प्रकाश 5:11-12 पढिसक्यौँ। यशैया 6 अध्यायको 1 देखि 3 पदसम्म पढ्यो भने त्यहाँ पनि आराधनाको एउटा सुन्दर दृश्य है त्यहाँ अगमवक्ता यशैयाले दर्शनमा देखेको हामी पाउँछौँ। ठुलो सिंहासनमा है त्यहाँनिर चाहिँ उच्च सिंहासन भन्ने शब्द चलाइएको छ, परमेश्वर त्यसमा विराजमान हुनुहुन्छ। अनि 6वटा पखेटा भएका स्वर्गदूतहरूले आफ्नो पखेटा फैलाउँदै स्वर्गमा हुनुहुने परमेश्वरलाई उहाँ पवित्र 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 भनेर उहाँलाई आराधना गरेका छन्। सो पहिलो स्वर्गदूतहरू चाहिँ स्वर्गमा भएका दूतहरूको काम के रहेछ भन्दाखेरि वर्सिपिङ गड है, परमेश्वरलाई आराधना गर्ने काम। दोस्रो चाहिँ परमेश्वर र विश्वासीको सेवा गर्नु। अब हेर्नुहोस् है, दोस्रो चाहिँ स्वर्गदूतहरूको काम के छ भन्दाखेरि फेरि एउटै स्वर्गदूतको यो दोस्रो काम भनेको होइन, अलग अलग स्वर्गदूतहरू छन्, अलग अलग जिम्मेवारीको साथमा परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभएको छ। अनि दोस्रो चाहिँ उनीहरूको सेवा गर्नु, सेवा गर्नु है। भजन सङ्ग्रह 103 को 20 पदलाई एकचोटि म यहाँ पढ्न चाहन्छु। सबै पद नपढे पनि केही पदहरू हामीले पढ्नु उचित र असल हुनेछ। अनि यहाँनिर विशेष गरी भजन सङ्ग्रह 103 को 20 पदमा के लेखेको छ? हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। अब यहाँ परमप्रभुलाई सेवा गर भन्ने हिसाबमा यो कुरा, उहाँलाई आदर गर, उहाँको महिमा गर भन्ने है परिप्रेक्ष्यमा यो कुरा आयो। अब हिब्रू 1:14 आउँदाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि यहाँ एउटा सुन्दर कुरा चाहिँ के आएको छ भन्दाखेरि है, स्वर्गदूतहरूको काम चाहिँ तपाईँलाई र मलाई सेवा पुर्याउने काम हो भनेर त्यहाँ बताइएको छ है। हिब्रू 1 अध्यायको 14 पदमा के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हेर्नुहोस्, यहाँ स्पष्ट हामी देख्छौँ स्वर्गदूतहरूलाई परमेश्वरले यस पृथ्वीमा उहाँको नाउँद्वारा उद्धार पाएका, उहाँको नाउँद्वारा बचाइएकाहरूलाई, चुन्नको निम्ति चुनिएकाहरूलाई है उद्धार गर्न, मुक्ति दिन, मुक्ति दिएकाहरूलाई बचाउनको निम्ति अनि तिनीहरूलाई सुरक्षा दिनको निम्ति, सेवा गर्नको निम्ति परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभएको छ। That means है we are very privileged people है।
है, हामी यति आशिषित मानिसहरू छौँ कि हामीलाई स्वर्गदूतहरूले सेवा पुर्याउँछन् रे। अब यो हाम्रो शारीरिक आँखाले हामी देख्दैनौँ, तर साँच्चै नै येशूको रगतद्वारा दाम तिरेर किनिएकाहरूलाई स्वर्गदूतहरूले है सेवा पुर्याउने, स्वर्गदूतहरूले तिनीहरूलाई डोर्याउने, यो कुरा चाहिँ हामी बाइबलमा देख्छौँ। स्वर्गदूतहरूले हाम्रो सेवा पुर्याउँछन्। अनि थुप्रै मानिसहरूको गवाईहरू हामी सुन्छौँ है, जहाँ चाहिँ मानिसहरूलाई अप्ठ्यारो भएको बेलामा, कठिनाई भएको बेलामा स्वर्गदूतले उनीहरूलाई के गरेको छन्, त्यहाँनिर सुरक्षा दिएको, आपद विपदमा परमेश्वरले है स्वर्गदूत पठाएर उनीहरूलाई उद्धार गर्नुभएको कुराहरू हामी धेरै गवाईहरू सुन्छौँ। विशेष गरी मैले साधु सुन्दर सिंहको है जीवनी, उहाँको बायोग्राफी लगभग पढेको छु धेरै बुकहरूमा। अनि उहाँको गवाईहरू सुन्दाखेरि, अब अहिले त हुनुहुन्न, तर बायोग्राफी पढ्दाखेरि चाहिँ के छ भन्दाखेरि कतिवटा यस्तो यस्तो सिचुएसनहरूमा साधु सुन्दर सिंह थिए, त्यति बेला स्वर्गदूतले उनलाई त्यहाँ प्रत्यक्ष रूपमा है मद्दत गरेको। एकपल्ट एउटा अब नदी तर्नुपर्ने रहेछ उनलाई, त्यो नदी तर्दाखेरि त्यहाँ पुल छैन, न त त्यहाँ डुङ्गा छ। अनि स्वर्गदूतले उनलाई हात हातै उठाएर त्यहाँ नदी पार गराएको कुराहरू है उनले आफ्नो पुस्तकमा त्यो कुराहरू मेन्सन गरेका छन्। एकपटक तिब्बतमा चाहिँ अब त्यहाँको मानिसहरूले उनलाई एकदम चरम यातना दिएर एउटा के भन्छ गुफा जस्तोमा उसलाई हालिदिएर माथि एउटा है अब त्यो ढक्कन लगाइदिएर ताला लाएर बन्द गरिदिएको, कति दिन अब भएपछि आफै भोकले मर्छ, सडेर मर्छ भनेर छोडिदिएको। तर 2 दिनमा चाहिँ त्यो ढोका खोलेर स्वर्गदूतले आफ्नो हात दिएर उनलाई निकालेको कुराहरू है। अब यो उहाँको गवाई, अरू थुप्रै व्यक्तिहरूका गवाईहरू हामी सुन्छौँ। अनि साँच्चै नै है परमेश्वरले उद्धार पाउनेहरूलाई रक्षा गर्नको निम्ति आफ्नो दूतहरू नियुक्त गर्नुभएको छ। सो सेवा गर्ने दूतहरू छन्। तेस्रो चाहिँ स्वर्गदूतको काम के छ? सन्देशवाहक बन्नु है, messenger. They convey God's message to people. तिनीहरूले परमेश्वरको मेसेजलाई मानिसहरूसम्म के गर्छन्? उनीहरूले है लाने गर्छन्। अब यहाँ दुईवटा पदहरू छ। अब यो सबै पदहरू म पढ्दिनँ, तपाईँले यसो टिपिराख्नु भए हुन्छ, यो तपाईँले पछि पढ्न सक्नुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने अब विशेष गरी है त्यहाँनिर लुकाको सुसमाचारमा त्यहाँ चाहिँ फेरि के छ भन्दाखेरि एलिसिबा अनि यता फेरि जकरिया होइन, जो चाहिँ अब उनीहरू चाहिँ वृद्ध अवस्थासम्म सन्तान थिएन, तर के भयो त्यहाँनिर साँच्चै नै है स्वर्गदूत आएर जकरियालाई मन्दिरमा सेवा गर्न गएको बेलामा त्यहाँनिर चाहिँ अब यूहन्ना जन्मिनेछ भन्ने कुरा घोषणा भएको। अनि यतापट्टि मरियमलाई है, मरियमलाई त्यो खबर आयो, ए मरियम तिमी धन्य कि हौ, तिमी कृपा पात्री हौ, किनभने परमेश्वरको अनुग्रह तिमी माथि आएको छ, तिमी गर्भवती हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ जसको नाउँ इमानुएल राखिनेछ। हेर्नुहोस् त, स्वर्गदूतले त्यो मेसेजलाई कन्भे गरेका छन् है, त्यसलाई पुर्याएका छन्। अनि तेस्रो स्वर्गदूतहरूको काम के छ? सन्देश पुर्याउने काम, सन्देश पुर्याउने काम। अब हुन त अहिलेको समयमा चाहिँ सन्देश पुर्याउने काम हाम्रो हो है, मण्डलीले सन्देश पुर्याउँछ, सुसमाचार पुर्याउने काम तपाईँको र हाम्रो हो। तर कतिवटा यस्तो परिस्थिति, यस्तो अवस्थाहरू आउँछ जहाँ चाहिँ अब भनौँ न मण्डलीले या पास्टर अगुवाले त्यो गर्न सक्दैनन्। अनि त्यस्तो समयमा कतिचोटि परमेश्वरले आफ्नो दूतहरूलाई चलाएर है त्यो कामहरू उहाँले गर्न लाउनुहुन्छ। विशेष गरी अन्तिमको दिनमा पनि यो कुरा हुन्छ। अन्तिमको समयमा स्वर्गदूतहरूले तुरै फुक्नेछन् अनि है त्यो राज्यको सुसमाचार, अब भनौँ न येशू ख्रीष्टको कुराहरूलाई उनीहरूले पृथ्वीको चारै कुनामा एकचोटि ध्वनि लगाउनेछन् भनेर पनि हामी पछि प्रकाशको पुस्तकमा त्यो हामी पढ्नमा पाउँछौँ। उनीहरू सन्देशवाहक एउटा टिम, एउटा टोली है, स्वर्गदूतको दल हामी देख्छौँ। अनि विश्वासीको रक्षा गर्ने है, रक्षा गर्ने स्वर्गदूतहरू। अब अघि नै सेवा गर्ने भनेको चाहिँ यो कुरा छ कि अब येशूलाई पनि सेवा गर्नको लागि स्वर्गदूतहरू आएका छन् भने अर्को चाहिँ रक्षा गर्ने स्वर्गदूतहरू। भजन सङ्ग्रह 91 को 11 र 12 पदमा त्यहाँ हामीले पढ्यो भने है, त्यहाँ चाहिँ उहाँले आफ्नो हात फैलाएर तिमीहरूलाई थाम्नुहुनेछ, तिमीहरूलाई चोट लाग्न दिनुहुने छैन भन्ने कुरा त्यहाँ बताइएको छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 91 को 11 12, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन है। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। भनेपछि यहाँनिर एउटा है वचन हामी के देख्छौँ भन्दाखेरि स्वर्गदूतहरूले आफ्ना प्रिय मानिसहरूलाई हात हातै थाम्ने र उनीहरूलाई रक्षा गर्ने कुरा हामी देख्छौँ। अनि यो कुरा शैतानलाई पनि थाहा रहेछ है। शैतानले पनि येशूलाई परीक्षा गर्दाखेरि यही कुरा लिएर आयो कि तिमी किन चिन्ता गर्छौ, यहाँबाट हाम फाल न, तिमीलाई जिम्मा लिने त स्वर्गदूतहरू छन् त, बाइबलमा त त्यही लेखिएको छ भनेर शैतानले पनि वचन चाहिँ याद गरेको रहेछ है। त्यस कारण त्यहाँनिर हामी देख्छौँ। अनि प्रेरित 12 अध्यायमा हेऱ्यो भने एकदम एउटा है एकदम घटना गजबको घटना हामी देख्छौँ। पत्रुसलाई जेलखानामा हेरोदले साङ्लाले बाँधेर होइन ती टोलीहरूको बिचमा, सिपाहीहरूको बिचमा राखेको समयमा कसरी स्वर्गदूतलाई पठाएर उसलाई त्यहाँबाट डेलिभर गर्नुभयो, रेस्क्यु गर्नुभयो भन्ने एउटा उदाहरण हामी देख्छौँ। सो विश्वासीहरूलाई रक्षा गर्ने कामको निम्ति परमेश्वरले स्वर्गदूतलाई खटाउनु हुँदो रहेछ है। अनि अझै हामी हेरौँ मार्गदर्शन र सहायता गर्ने कुरामा। अब कति ठाउँमा के होला कसो होला भनेर अन्यलता भएको बेलामा स्वर्गदूतले मार्गदर्शन गरेको कुरा हामी बाइबलमा देख्छौँ। प्रस्थान 23 अध्यायको 20 पदमा हामी यहाँ पढ्यो भने यो कुरा हामी देख्छौँ। म यसलाई पढ्नेछु। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु है। अब आजभोलि त हामीसँग अब GPS हामी अन गर्छौँ होइन, हामी नेभिगेसनलाई हामी फलो गर्छौँ अनि हामी हाम्रो डेस्टिनीसम्म पुग्छौँ। तर अब इसरायलीहरू जो मरुभूमिमा हिँड्दैछन् उनीहरूलाई के GPS त्यहाँ कुन चाहिँ त्यति बेला है त्यस्तो सुविधाहरू थिए र उनीहरूसँग म्याप पनि थिएन होला। के कसले म्याप बनाएको कोरेको थियो होला र कनानबाट मिश्र जाने बाटो यस्तो छ भनेर उनीहरूले म्याप पनि कोरेको थिएन होला। उनीहरू बाई फेथ हिँड्दैछन्। अनि मरुभूमि यस्तो ठाउँ हो जहाँ जतासुकै एकै नाच देखिन्छ, कुनै ल्यान्डमार्क हुँदैन मरुभूमिमा। मरुभूमि र समुद्रमा ल्यान्डमार्क हुँदैन है, किनभने त्यहाँ सबै ठाउँ एक समान हो, बालुवै बालुवा माटै माटो मात्रै हुनेछ। अब हाम्रो बस्ने लायकको जमिनहरूमा पो ल्यान्डमार्क हुन्छ, त्यहाँनिर यस्तो एउटा पहाड आउँछ, त्यहाँ चाहिँ यस्तो पुल छ, त्यहाँ एउटा नदी आउँछ भन्ने। अब मरुभूमिमा के को ल्यान्डमार्क है? स्वर्गदूतले उनीहरूलाई के गर्नेछन् रे? मार्ग निर्देशन गर्नेछन् र उनीहरूको गन्तव्यसम्म पुग्नको निम्ति उहाँले आफ्नो दूतलाई पठाउनुहुनेछ। अनि तपाईँको र मेरो लागि पनि है आफ्नो दूतलाई उहाँले खटाउनुहुन्छ, हामी अन्यलतामा पर्नु पर्दैन। अर्को चाहिँ परमेश्वरको न्याय कार्यान्वयन गर्नको निम्ति स्वर्गदूतहरूलाई उहाँले नियुक्त गर्नुभएको छ। स्वर्गदूतहरूले कति ठाउँमा चाहिँ एक्सन लिने, गएर है दण्डको घोषणा गर्ने। अब दण्ड दिने चाहिँ परमेश्वर हो, तर त्यो दण्डलाई त्यहाँसम्म पुर्याउने एउटा मेडिएटरको रूपमा कतिचोटि स्वर्गदूतहरूलाई परमेश्वरले चलाउनु भएको छ। अब उत्पत्ति 19 अध्यायमा हेऱ्यो भने सदोम र गमोरा जो अनैतिकतामा पापमा है एकदमै व्याप्त भएको समयमा त्यहाँ दूतलाई उहाँले पठाएर त्यो सदोम र गमोरामाथि अब न्याय आउँदैछ, परमेश्वरको क्रोध खनिँदैछ है भनेर त्यहाँ चाहिँ बताउनको निम्ति स्वर्गदूतहरूलाई चलाइएको हामी देख्दछौँ। अनि प्रकाश 8 र 9 अध्यायमा पछि हामी हेर्ने नै छौँ, त्यहाँ स्वर्गदूतहरूले कसरी है परमेश्वरको न्यायलाई पृथ्वीमा उनीहरूले ल्याएका छन्, कसरी उनीहरूले न्यायलाई खन्याएका छन्, क्रोधको कचौरा खन्याएका छन्, त्यो कुराहरू हामी हेर्ने नै छौँ है। अनि हामीले यशैयाको पुस्तकमा पढ्यो भने त्यहाँ चाहिँ असुर भन्ने जुन साम्राज्य देश थियो त्यसले चाहिँ इसरायलीहरूलाई निकै त्यहाँ दुःख दिइरहेको थियो। अनि एक रात चाहिँ एकदम यहुदीहरूलाई धम्की दिएको थियो, अब चाहिँ है सनहेरिबको पालामा अब चाहिँ नष्ट गर्ने भनेर उनीहरू एकदम आक्रोशित भएर छाउनी हालेर है यहुदालाई घेरेर बसेका थिए। त्यो बेलामा एउटा स्वर्गदूतले असुरियनहरूको छाउनीमा गएर एकै रातमा 1,85,000 असुरको सेनाहरूलाई है यहाँनिर चाहिँ स्वर्गदूतले सर्वनाश गरेको हामी देख्छौँ। न्यायलाई त्यहाँ गर्ने कुरा। अनि अर्को चाहिँ उद्धारमा आनन्द मनाउँछन् स्वर्गदूतहरू। हालेलुया। है जब एउटा पापीले पश्चाताप गरेर प्रभु येशू ख्रीष्टतर्फ फर्कन्छ, आफ्नो मन फिराउट गरेर प्रभुलाई आफ्नो जीवन समर्पण गर्छ, त्यति बेला स्वर्गदूतहरू के गर्नेछन्? रमाउनेछन् भनेको छ। स्वर्गमा रमावट हुनेछ, स्वर्गदूतहरू रमाउनेछन् भनेर लेखिएको छ। त्यसकारणले यो सबै कार्यहरू हामीले हेऱ्यौँ भने चाहिँ कसको काम छ भन्दाखेरि है स्वर्गदूतहरूको काम। अनि अन्तिममा छ स्वर्गदूतहरूको काम के छ? ख्रीष्टसँग यस पृथ्वीमा आउँदाखेरि स्वर्गदूतहरू ख्रीष्टसँग आउने कुराहरू छ है। मत्ती 25 को एकचोटि यो पदलाई हामी पढिहालौँ। अरू पदहरू सबै मैले पढिनँ, तपाईँले यसो टिपेर पछि पढ्न सक्नुहुन्छ है। म यो मत्ती 25 को 31 पदलाई चाहिँ अहिले यहाँनिर पढ्दैछु। यहाँ लेखिएको कुरा हेर्नुहोस् त। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ। आमेन है। भनेपछि यहाँ चाहिँ मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग, सबै स्वर्गदूतहरूसँग आउने कुरा हामी यहाँ देख्दछौँ। अब येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँ चाहिँ स्वर्गदूतहरूसँग आफ्नो सेना, अब उहाँको सेना, उहाँको दल भनेकै स्वर्गदूत हो, तिनीहरूसँग चाहिँ उहाँ आउने कुरा छ है। अनि दोस्रो थेसलोनिकी 1:7 पद, यो पद टिपेर राख्नु होला, अनि पछि तपाईँले यसलाई पढ्न सक्नुहुन्छ। सो यो सबै पदहरू, यो सबै कुराहरू हेर्दाखेरि हामी के देख्छौँ भने बाइबलमा स्वर्गदूतहरूको कर्तव्य, उनीहरूको ड्युटी है, यी कुराहरू रहेछ। परमेश्वरलाई आराधना गर्ने, विश्वासीहरूको सेवा गर्नु, सन्देशहरू प्रवाह गर्नु, रक्षा गर्नु, मार्गदर्शन गर्नु, हैन। त्यसपछि के छ? न्याय कार्यान्वयन गर्नु, उद्धारमा रमाउनु र ख्रीष्टसँग दोस्रो आगमनमा चाहिँ फर्किने कुराहरू हामी देख्छौँ। म अझै अर्को स्लाइडमा जान्छु। अब सिंहासन वरिपरि अनगिन्ती स्वर्गदूतहरू उपस्थित भएको देखिन्छ है। अनगिन्ती, अघि हामीले पढिसक्यौँ। अनि स्वर्गदूतहरूले येशू ख्रीष्टलाई प्रशंसा गर्दा दिएका पदवीहरू निम्न प्रकार छन्। अब उनीहरूले येशूलाई के के भनेर आराधना गरे त है? उनीहरूले प्रभु येशू ख्रीष्टलाई कसरी आराधना गरे हेर्नुहोस् त। पहिलो कुरा चाहिँ अघि हामीले 5 अध्यायको कति पदमा हामीले 12 पदमा पढिसक्यौँ। मारिएका थुमा सामर्थ, पहिलो कुरा सामर्थ है, ख्रीष्टको सामर्थको विषयमा यहाँनिर वर्णन गरिएको छ है। उहाँ सामर्थ्यलो प्रभु हुनुहुन्छ। दोस्रो चाहिँ वैभव है, वैभव, उहाँको वैभव दोस्रो कोरिन्थी 8:9, एफिसी 3:8 पदमा ख्रीष्टको वैभवको बारेमा त्यहाँ चर्चा गरिएको छ, उहाँको धन है। अनि तेस्रो र चौथो बुद्धि अनि शक्ति, ख्रीष्टलाई नै के बनाइएको छ? बुद्धि र शक्ति बनाइएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 24 पदमा हामीले पढ्यो भने त्यहाँनिर यो कुरा देख्छौँ। यसलाई म पढिहाल्छु। पहिलो कोरिन्थी 1 अध्यायको 24 पद, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होस् वा ग्रिकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। आमेन है। ख्रीष्ट नै हुनुहुन्छ है, उहाँ नै बुद्धि हुनुहुन्छ, उहाँ नै शक्ति हुनुहुन्छ। भनेपछि यहाँ जुन जुन शब्दहरू स्वर्गदूतहरूले ख्रीष्टलाई, त्यो थुमालाई आराधना गर्दाखेरि उनीहरूले चलाएका छन्, त्यो शब्दहरू येशू ख्रीष्टको साँच्चै उहाँको जीवनीसँग, उहाँले गर्नुभएको सेवकाईसँग यो कुराहरू देखिन्छ। उहाँ सामर्थ्यलो, वैभवशाली, बुद्धि र शक्तिले पूर्ण हुनुभएको प्रभु हुनुहुन्छ, सम्मान पाउने प्रभु हुनुहुन्छ, सम्मानको योग्य हुनुहुन्छ। हिब्रूको पत्र 2 अध्यायको 9 पदमा यहाँ हिब्रूको लेखकले त्यही कुराहरूलाई यहाँ वर्णन गरेका छन् है, जो चाहिँ सम्मान हुनुहुन्छ, सम्मान पाउने हुनुहुन्छ। अनि अर्को महिमा, हेर्नुहोस् त, महिमा, उहाँ महिमाको योग्य हुनुहुन्छ। अब यूहन्ना 1:14 त्यहाँ के भनिएको छ है, उहाँ चाहिँ एकमात्र पिताको काखमा हुनुहुन्थ्यो, तर के गर्नुभयो? अनुग्रह र सत्यताले पूर्ण भएर अब चाहिँ हाम्रो बीचमा वास गर्नुभएको छ है। The word became flesh भनेको छ। वचन चाहिँ के भयो? देहमा आयो, देहमा, शरीरमा आयो, शरीरमा। अनि कसरी आउनुभयो उहाँ? तल लेखेको छ, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन है। उहाँको महिमा देख्यौँ, महिमा ख्रिस्टमा त्यो महिमा छ, पिताको परमेश्वरत्वको त्यो डिभिनिटीको त्यो ग्लोरी होइन, त्यो महिमा चाहिँ ख्रिस्टमा वास गरेको छ। त्यसकारण जब हामी ख्रिस्टलाई पाउँछौँ, हाम्रो जीवनमा त्यो महिमाले राज गर्छ प्रिय, किनभने उहाँ महिमा हुनुहुन्छ, परमेश्वरको महिमा नै ख्रिस्ट हुनुहुन्छ। अनि त्यो ख्रिस्ट हाम्रो जीवनमा आउनु कति आशिषको कुरा हो है। येशूलाई विश्वास गर्दाखेरि अब धेरैचोटि हामीलाई लाग्छ, ओहो मैले कस्तो प्रभुलाई विश्वास गरेँ, सिकर्मीको छोरा है, अनि क्रुसमा बिचरा भएर मर्नुभएको, ओहो कस्तो प्रभु भन्ने लाग्छ। तर वास्तवमा येशू ख्रिस्टको रियल पहिचान चाहिँ यो हो, उहाँ सामर्थिलो प्रभु, उहाँ वैभवशाली, बुद्धि र शक्ति सम्मान पाउने महिमाले भरपुर हुनुभएको प्रभु उहाँ हुनुहुन्छ। यो हाम्रो प्रभु हुनुहुन्छ। त्यसकारण हामी हाम्रो प्रभुको विश्वासमा गर्व गर्न सक्छौँ। तर बाइबलले हरेक ठाउँमा भन्छ, प्रभुमा गर्व गर भन्छ। गर्व गर्नेले प्रभुमा गर्व गर है, गर्व गर्नेले प्रभुमा गर्व गर, किनभने उहाँ त्यसको योग्य प्रभु हुनुहुन्छ। आमेन। त्यसकारण हामी छाती फुलाएर भन्न सक्छौँ क्या, म येशूमा विश्वास गर्छु भनेर। पावलले छाती फुलाएर प्रचार गर्थे है, उनलाई कुनै लाज थिएन। त्यही भएर रोमी 1:16 उनले भने नि, सुसमाचारसँग म शर्माउँदिनँ भने, किन उनलाई थाहा छ सुसमाचारमा के छ, there is power in gospel है, सुसमाचारमा शक्ति छ, यसले एउटा मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। त्यो ख्रिस्ट हुनुहुन्छ, यो ख्रिस्ट हुनुहुन्छ। यो ख्रिस्ट हेर्नुहोस् त, त्यत्तिकै सारा विश्वले आराधना गरेको होइन नि ख्रिस्टलाई, यो सबै कुरा उहाँ भरिपूर्ण हुनुहुन्छ। त्यही भएर इतिहासमा हिजोको मान्छेले पनि ख्रिस्टलाई आराधना गरेका थिए। विभिन्न कठिनाई, सङ्घर्ष, सतावट, तरबार है, त्यो सबैको बिचमा हुँदाखेरि पनि उनीहरूले आराधना गरे। आजका मानिसहरूले पनि आराधना गरिरहेका छन् ख्रिस्टलाई होइन। अहिले पनि कतिवटा ठाउँमा त्यति सजिलो छैन, ख्रिस्टलाई विश्वास गरेको कारणले धेरै मूल्य चुकाउनु पर्छ। भोलिको दिनमा तपाईँ र म पनि मूल्य चुकाउनु पर्ने अवस्थामा आउनुपर्ने हुन्छ। अब अहिले चाहिँ हामीले आत्मिक रूपमा कतिवटा मूल्य चुकाइरहेको हुन्छ, तर शारीरिक रूपमा पनि हामीले मूल्य चुकाउने बेला आउन सक्छ। अनि त्यो बेलामा पनि हामी है साहसको साथमा ख्रिस्टको सुसमाचारलाई त्यत्तिकै कदर गर्दै हामी बोक्न सक्छौँ, यदि हामीले ख्रिस्टलाई साँचो रूपमा चिन्यौँ भने है, चिन्यौँ भने। आजको मानिसहरूले पनि उहाँलाई आराधना गरि नै रहेका छन् र भोलिका मानिसहरूले पनि उहाँलाई आराधना गर्नेछन्। हालेलुया। किनभने उहाँ महिमाको योग्य प्रभु हुनुहुन्छ। अनि अर्को सातौँ कुरा हेर्नुहोस् त, स्तुतिको योग्य। प्रकाश 5:12 उहाँको स्तुति गरेको छ। भनेपछि यो सबै कुराहरू हामीले हेर्दाखेरि येशू ख्रिस्टलाई है यहाँनिर स्वर्गदूतहरूले आराधना गर्दा चलाएका शब्दहरू। अब हामीले धेरैचोटि आराधना गर्दाखेरि आराधनाको मिनिङै हामीले भुलिसक्यौँ कि है। हामी चाहिँ आराधना भनेको पनि खालि प्रभुलाई गुनासो पोख्याउने होइन, प्रभु खोइ खोइ भनेर खालि प्रभुसँग गुनासो पोखाउने एउटा समयको रूपमा हामीले कतिचोटि लिइरहेका हुन्छौँ। आराधना भनेको दिने समय, प्रभुलाई गर्ने समय हो। हामीले प्रभुलाई है अरू के दिन सक्छौँ र हामीले हृदयबाट त्यो कुराहरू चढाउने समय उहाँलाई। यति बेला आराधनाको बेलामा गनगन गर्ने, दुखेसो पोख्ने होइन, अनि आफ्ना मागहरू यो छ प्रभु यस्तो चाहियो भन्ने, त्यो मिल्दैन के। त्यो चाहिँ एउटा भर्खरको दुध खाने बच्चाले गर्ने कुरा हो त्यो चाहिँ। तर हामी परिपक्व भएका इसाईहरूले जान्नुपर्छ कि हामीले प्रभुलाई है आराधना गर्ने भनेको के हो भन्ने कुरा जान्नुपर्छ। अनि आराधना चाहिँ साँच्चै नै ख्रिस्ट केन्द्रित, हेर्नुहोस् त यहाँनिर ख्रिस्ट केन्द्रित आराधना छ है, ख्रिस्टलाई उचाल्ने आराधना। आज तपाईँको र मेरो आराधना कस्तो खालको आराधना छ? ती 24 जना धर्मगुरुहरूले कसको अगाडि मुकुट खोले? हेर्नुहोस् त, गएको हप्ता हामीले हेर्दै थियौँ, यो थुमाको अगाडि। किन उनीहरूले देखे कि यो मुकुट लगाउनको लागि हामी योग्य छैनौँ, त्यसकारण उनीहरूले आफ्नो मुकुट खोलेर प्रभुलाई दण्डवत गरे।
यी स्वर्गदूतहरूले पनि यहाँ थुमालाई आराधना गर्दैछन्। अनि आज हाम्रो आराधना पनि ख्रिस्ट केन्द्रित आराधना हुन आवश्यकता छ, किन उहाँ सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति है, सातवटा विशेषताहरू हामी यहाँ देख्छौँ। यो गुणले भरिएको प्रभु हाम्रो प्रभु हुनुहुन्छ। अब यहाँ सातवटा शब्दहरू हामी चलायो। सात प्रकाशको पुस्तकमा विशेष गरी यो सात सङ्ख्या बारम्बार आउँछ हैन। अब यो किन आयो भन्दाखेरि यसले चाहिँ पूर्णतालाई देखाउँछ, येशू पूर्ण र सम्पूर्ण आराधना पाउने योग्यको हुनुहुन्छ भनेर त्यसलाई जोड दिनको निम्ति यहाँ सातवटा शब्दहरू आयो हैन। सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा अनि स्तुति। अब बारम्बार सात सङ्ख्या आउँछ नि, लगभग 53 या 54 पटक सात भन्ने अङ्क प्रकाशको पुस्तकमा आउँछ। सातवटा कचौरा, सातवटा सामदान, सातवटा तारा, सातवटा मण्डली, हेर्नुहोस् त है, सातवटा छाप, मोहर, थुप्रै कुरा आउँछ। सात सात सात, लगभग 53 या 54 पटक सात भन्ने शब्द चाहिँ प्रकाशको पुस्तकमा आउँछ। किनभने यसले सातले के दिएको छ? एउटा कम्प्लिटनेस है, पूर्णतालाई यसले देखाउँछ। अनि येशू मात्रै सम्पूर्ण रीतिले आराधना पाउने योग्यको हुनुहुन्छ भनेर त्यो कुरालाई जोड दिनको निम्ति यहाँ चाहिँ स्वर्गदूतहरूले सातवटा येशूको बारेमा त्यो शब्दहरू चलाएको हामी पाउँछौँ। अब यी स्वर्गदूतहरूले सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूलाई सबैभन्दा बाहिरको गोलाकारले घेरेका छन्। अब याद गर्नुहोस् है, हामीले यो अध्ययन गर्दाखेरि सिकिसक्यौँ होइन, 24 जना धर्मगुरु र 4वटा जुन जीवित प्राणीहरू थिए, जो 4 अध्यायदेखि हामीले अध्ययन गर्दैछौँ, उनीहरू चाहिँ भित्री सर्कलमा छन्। अनि त्योभन्दा अलि बाहिरी सर्कलमा चाहिँ को छन् भन्दाखेरि यी स्वर्गदूतहरू छन्। हेर्नुहोस् है, अब एकदम भित्रबाट बाहिर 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 एकदम यो चाहिँ एनलार्ज, एकदम फैलिएर जान्छ। यो प्रभुलाई आराधना गर्ने यति ठुलो है, एउटा मिलेको क्या, एउटा सिस्टमेटिकल्ली, अब एकदम भद्रगल है, कोही यता कोही उता, कोही कुनामा कोही बिचमा, यस्तो छैन क्या, एकदमै राम्रोसँग त्यहाँ बसेको, एकदम मिलेको एउटा संरचना हामी स्वर्गमा देख्छौँ है। अनि परमेश्वरको राज्यमा चाहिँ यो हुनु आवश्यकता छ। जब हामी इसरायलीहरूको मरुभूमिको यात्रा देख्छौँ, त्यहाँ पनि के लेखिएको छ भन्दाखेरि उनीहरू एकदमै ताती ताती मिलाएर, उनीहरू हरेकको आफ्नो आफ्नो अगुवा हुन्थ्यो, त्यो अगुवाको साथमा उनीहरूको पछि लागेर है, छरपष्ट भएको परमेश्वर मन पराउनुहुन्न। छरपष्ट चाहिँ यो चाहिँ छरपष्टले केलाई देखाउँछ भन्दाखेरि अनेकतालाई है, डिसयुनिटीलाई यसले देखाउँछ। अब एकतामा छ भने चाहिँ के हुन्छ, त्यहाँ मिलाप देखिन्छ। तर दुःख लाग्ने कुरा आजभोलि हाम्रो मण्डलीहरूमा है, हाम्रो ठाउँहरूमा धेरै छरपष्टका कुराहरू छ। कसैको विचार कोहीसँग मिल्दैन है, एउटा कुरा एउटा व्यक्तिले गर्छ, अर्कोले अर्कै गर्छ, जहिले पनि भद्रगोल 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 चाहिँ जहिले पनि शैतानले ल्याउने कुरा हो। अनि यो सुन्दै गर्दा, यो बुझ्दै गर्दा हामीले आफैलाई निहाल्नु पर्ने कुरा, म चाहिँ है अब भद्रगोलको जीवन जिउँदैछु कि या एउटा भनौँ न एउटा मिल्ने जीवन, सबैसँग सुहाउने जीवनमा म जिउँदैछु भन्ने कुरा हामीले जाँच्नुपर्छ है। मैले बारम्बार उदाहरण दिन्छु, हामी क्रिस्चियनहरू चाहिँ आलु जस्तै हुनुपर्छ अरे कि। आलुलाई हेऱ्यो भने आलु जेमा पनि मिल्छ, उसिनेर खानुहोस्, पोलेर खानुहोस्, फ्राई गरेर खानुहोस्, फ्रेन्च फ्राई होइन, जुनसुकै तरकारीमा पनि आलु मिल्छ, मासुमा पनि मिल्छ। हेर्नुहोस् त, करेला जस्तो होइन क्या, हामी करेला केहीसँग पनि मिल्दैन, आलु जस्तै सबैसँग मिल्ने, सबैसँग सुइटेबल होइन, त्यहाँ जुनसुकै परिस्थितिमा पनि ढल्किन सक्ने, एकदम फ्लेक्सिबल है, एकदम अरट्ठ होइन क्या, म त यही हो, यति मात्रै हो म त भन्ने नभन्नुहोस्। एकदमै पोलाइट, नम्र, झुक्न सिक्नुहोस्। जब तपाईँ र म पोलाइट हुन्छौँ है, हामी सबैसँग सबै ठाउँमा हामी फिट हुन्छौँ क्या। वास्तवमा परमेश्वरले हामीलाई फिट गर्न चाहनुहुन्छ। पावललाई प्रभुले फिट गर्नुभयो हरेक ठाउँमा। त्यही भएर उनले भन्छ, म यहुदीहरूको बिचमा यहुदी जस्तै भएँ है। ग्रिकहरूको बिचमा ग्रिक जस्तै भएँ भनेको उनले फेरि पाप गरे भनेको होइन के, उनीहरूसँग हुनको निम्ति उनले हर किसिमको मूल्य चुकाए भनेको, ताकि सुसमाचारलाई ठेस नलागोस्। तर हाम्रो त के हुन्छ, म त यो, मेरो त यो खाने बानी छ है, मलाई त यस्तो ठाउँ सुत्न चाहिन्छ। अब काहीँ सेवामा गयो भने कतिचोटि माग हुन्छ हाम्रो। त्यो सबै छोडेर त्यहाँको परिस्थिति के छ त्यसलाई हामीले एडप्ट गर्न सिक्यौँ भने त्यहाँ ठुलो आशिष हुन्छ। मैले अब यहाँ धेरै व्याख्या गरेँ, अहिले अरूतिर जाउँ। यूहन्नाले हेरेर सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। अब यहाँ दुईटा शब्द छ, पहिलो चाहिँ उनले हेरे, अर्को चाहिँ उनले सुने है। भनेपछि यूहन्नाले एकदम बेहोसी हालतमा स्वर्गमा छैनन् है, बेहोसी हालतमा एकदम होस छ, एकदम कन्सियस होइन, एकदम उनको माइन्ड एकदम अलर्ट छ। उनले हेरे भनेको छ अनि धेरै पटक उनले सुने भनेको छ। अब बेहोस मान्छेले त सुन्दैन, हेर्दैन नि त होइन। मैले आत्मामा मात्र देखेँ भनेको होइन क्या, उनले त्यो कुरालाई देखेका छन्, उनले त्यसलाई एकदम एक्सपिरियन्स गरेका छन्। त्यहाँनिर 24 धर्मगुरुहरूले पार्थिव मण्डलीको प्रतिनिधित्व गरे भने दूतहरूले चाहिँ स्वर्गको। अब यहाँनिर दुईटा समूह हामीले हेऱ्यौँ, एउटा चाहिँ धर्मगुरुहरूको समूह थियो, 24 धर्मगुरुहरू, उनीहरूले चाहिँ मण्डलीको प्रतिनिधित्व गर्यो। हामीले 4 अध्यायमा त्यसलाई राम्रोसँग व्याख्या गरिसकेका छौँ होइन। अब 24 धर्मगुरु, 12 पुरानो नियम, 12 नयाँ नियम, त्यसलाई प्रतिनिधित्व गर्छ भने अब दूतहरूले चाहिँ केलाई प्रतिनिधित्व गर्दैछन्? स्वर्गलाई। किन उनीहरू पृथ्वीको दूत होइनन्, स्वर्गका दूत हुन्। भनेपछि स्वर्गमा परमेश्वरको आराधनामा स्वर्ग पनि लागेको छ, पृथ्वी पनि लागेको छ। हालेलुया। हामीले छुट्टै आराधना सुरु गरेको होइन, आराधना चलिरहेको छ, हामी त्यो आराधनामा सहभागी मात्रै भएका हौँ, जोइन गरेका हौँ क्या। हामीले क्रिएट गरेको होइन आराधना है। We did not create the worship, but we are joining है। हामी चाहिँ जोइन गर्दैछौँ, यसमा सहभागी हुँदैछौँ। आराधना यो चाहिँ गोइङ अन, यो चाहिँ चलि नै रहेको छ स्वर्गमा, 24 घन्टा आराधना भइरहेको छ, हामी त्यसमा सहभागी मात्रै हुने हो। मैले आराधना गरेँ भन्ने कुरा होइन क्या, हामी सहभागी भएको, आराधना भइरहेको छ है। किनभने स्वर्गलाई प्रतिनिधित्व गर्ने दूतहरू त्यहाँ 24 घन्टा परमेश्वरको वरिपरि बसेर आराधना गरिरहेका छन्। यो पछि हुने कुरा होइन, यो चाहिँ भइरहेको कुरा हो। स्वर्गमा आराधना चाहिँ अहिले पनि भइरहेको छ, दूतहरूले उहाँलाई आराधना गरिरहेका छन्। पृथ्वी र स्वर्ग दुवै मिलेर मृत्युबाट बौराउनु भएका येशू ख्रीष्टलाई विश्वव्यापी प्रशंसा यहाँ उनीहरूले दिन्छन्। हेर्नुहोस् त, यहाँ चाहिँ है पृथ्वी र स्वर्ग दुवै मिलेर, किनभने यो दुवैलाई सृष्टि गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। त्यसकारण यहाँनिर अब यो पदहरू अहिले तपाईँहरूले यसो नोट गरिराख्नु होला। व्यवस्था 33:2 पद, भजन सङ्ग्रह 68:17, दानिएल 7:10 पद, पहिलो राजा 22:19 पद। यी पदहरूले है त्यहाँनिर चाहिँ परमेश्वरलाई विश्वव्यापी रूपमा प्रशंसा दिइन्छ भन्ने कुराहरूलाई अझै बढी खुलासा गरेको छन्। अहिले म यो पदहरू सबै पढ्दिनँ किनभने हामी अरू स्लाइडहरूमा जाउँ। आज हामी 5 अध्यायलाई सिद्ध्याउनु पर्ने कारणले म पदहरू अहिले पढ्दिनँ, तपाईँ टिप्नुहोला माथिको कुरालाई एउटा रेफरेन्स त्यहाँ हामी यी पदहरूमा हामी देख्छौँ है त। अब अन्तिम हाम्रो आउटलाइन अथवा अन्तिम हाम्रो पोइन्ट के छ भन्दाखेरि, अब अघि चाहिँ स्वर्गदूतहरूले आराधना गरेका थिएन, अब चाहिँ सारा सृष्टिले नै उहाँको आराधना गरेको छ। भनेपछि तीनवटा समूहहरूले यहाँ आराधना गरेको हामीले देख्यौँ है। पहिलो चाहिँ ती धर्मगुरुहरू होइन, अनि साथमा चारवटा जीवित प्राणीहरू, अनि दोस्रोमा चाहिँ स्वर्गदूतहरूको ठुलो दल, लाखौँ र करोडौँ सङ्ख्याको दल, तेस्रोमा सारा सृष्टिले आराधना गर्दैछ। 13 र 14 पदमा हामी यहाँनिर पढौँ। अनि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि र समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान र महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीहरूले भने, आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। आमेन है। अब कति सुन्दर कुराद्वारा यो चाहिँ हेर्नुहोस् त, यो च्याप्टर चाहिँ क्लोज भएको छ। ओके, माइक कसैको अन छ है। कति सुन्दर कुराले यो च्याप्टर क्लोज भएको छ, 5 अध्याय आराधनाले है। आराधनाबाटै सुरु भयो, आराधनामै गएर एन्ड भयो है। कति असल हाम्रो जीवन पनि हरेक दिन प्रभुलाई आराधना गरेर सुरु गरेर आराधनामै हामीले हाम्रो जीवनलाई, हाम्रो दिनलाई अन्त गर्न पायौँ भने कति आशिषित हो। कहिले कहिले हाम्रो दिन आराधनामा सुरु हुन्छ अनि अन्त चाहिँ लडाइँमा भइरहेको हुन्छ है। आराधनामा सुरु त भएको हुन्छ, अन्त चाहिँ के भएको हुन्छ है, झगडामा भइरहेको हुन्छ, मनमुटावमा हुन्छ, तितोपनमा हुन्छ, फाटोमा भइरहेको हुन्छ। हुन पाओस् 5 अध्यायमा भएको जस्तै है, आराधनाको साथ सुरु, आराधनाको साथमा अन्त। प्रभुले हामीलाई है त्यसरी डोर्याउनु भएको होस्। हामी केही कुराहरू यसमा हेरौँ। आराधना अब केवल स्वर्गमा मात्र सीमित छैन है, सारा सृष्टि नै सहभागी हुन्छ। हेर्नुहोस् त, अब यहाँनिर चारवटा शब्दहरू चलाइयो, स्वर्ग, पृथ्वी, समुद्र र पृथ्वी मुनि भनेको छ। हेर्नुहोस् त, भनेपछि सारा सृष्टि नै प्रभुको आराधनामा के भएको छन्? सहभागी भएको छन्। पृथ्वी पनि छ, समुद्र पनि छ, अनि पृथ्वी मुनिका कुराहरू पनि छन् है। अब आराधना कसलाई? सिंहासनमा बस्नुभएको परमेश्वर र थुमा दुवैलाई। 4 अध्यायमा चाहिँ सिंहासनमा विराजमान हुनुहुने पितालाई आराधना भएको थियो, हामीले हेऱ्यौँ। अहिले 5 अध्यायमा चाहिँ थुमालाई आराधना गरिएको छ। अनि बाइबलले भन्छ एक दिन सबै सृष्टिले येशूलाई प्रभु भनेर स्वीकार गर्नेछ, उहाँको अगाडि घुँडा टेक्नेछ है, उहाँलाई दण्डवत गर्नेछ। फिलिपी 2:9-11 हामीलाई थाहा भएको पद हो, जहाँ चाहिँ हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले है कन्फेस गर्नेछ कि येशू नै को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। हरेक घुँडा टेक्नु भनेको के हो? आराधना। यस, आराधना। तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ है। अनि योग्य हुनुहुन्छ भनेर मानिलिने मात्र होइन, तर त्यसलाई घोषणा पनि गर्नुपर्ने रहेछ, घोषणा गर्नुपर्छ। त्यस कारण हाम्रो आराधना कतिचोटि हामी एकदम ए प्रभुले हृदयभित्र हेर्नुहुन्छ, मैले किन बोल्नु पर्यो र भन्ने लाग्छ। तर घोषणा भन्ने शब्द, कन्फेस भन्ने कुरा छ नि होइन, अथवा अझै भनौँ त्यसलाई प्रोक्लेम गर्नु भन्छ क्या, अङ्ग्रेजीमा प्रोक्लेमेसन भन्छ। प्रोक्लेमेसन भनेको उद्घोषणा गर्ने हो। जहाँ राजा हुनुहुन्छ त्यहाँ राजाको जयध्वनि लाग्छ। अनि येशू चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। त्यसकारण हामी चाहिँ we proclaim Christ है, हामी ख्रिस्टलाई प्रोक्लेम गर्छौँ। उहाँ चाहिँ घोषणा गरिने, यसो मनमा नै होइन क्या, मनमा नै मात्र होइन, चर्को आवाजमा। त्यही भएर भजन सङ्ग्रहभरि हामी पढ्यो भने चर्को आवाज निकाल, कराऊ भनेको छ, ठुलो आवाज है, साउट भनेको छ एकदमै। अब मान्छे कुन बेला साउट गर्छ? एउटा चाहिँ एकदम खुसी भएको बेलामा कराउँछ, अर्को चाहिँ एकदम रिसाएको बेलामा कराउँछ है। अभियसली हामी सबैजना ख्रिस्टलाई पाएको कारणले हामी खुसी छौँ। हाम्रो जीवन त्यत्रो पापको दलदलमा भएको जीवनलाई ख्रिस्टले बचाएको कारणले हामी खुसी छौँ। त्यसकारण हामी यो प्रभुलाई आराधना गर्नदेखि पछि हट्ने छैनौँ है। सारा पृथ्वी, समुद्र, पृथ्वी मुनि भएका थोकहरू, यिनीहरूले उहाँको आराधना गर्दैछन् रे। भजन सङ्ग्रह सायद 148 तिर हामीले हेऱ्यौँ भने सारा सृष्टिलाई नै परमेश्वरको आराधना गर्नलाई त्यहाँ आह्वान गरिएको छ है। त्यहाँ हामी देख्छौँ सारा सृष्टिलाई नै परमेश्वरको आराधना गर्नलाई आह्वान गरिएको। सूर्य, चन्द्र, ताराहरू, पहाड, खोला, नाला, जङ्गल, चराचुरुङ्गी है, विभिन्न जङ्गली जानवर, उड्ने पन्छीहरू, समुद्री पन्छी जनावरहरू, जङ्गलमा रहने जनावरहरू, यी सबैले अब हामीले सोचे जस्तो हाम्रो भाषा जस्तो हुँदैन, उनीहरूको आफ्नो तरिकाले उनीहरूले परमेश्वरलाई आराधना गरिरहेका छन् है। उनीहरू आराधना गर्ने समूहमा पर्दछन्। अनि यहाँ फेरि है सबैको आराधनाको केन्द्रबिन्दुको रूपमा थुमालाई प्रस्तुत गरेको पाइन्छ है। थुमा, क्राइस्ट सेन्टर्ड वर्सिप।
हामी देख्छौँ। स्वर्गदूतहरूको आराधनापछि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र, त्यहाँ भएको हरेक प्राणीको पालो आउँछ। र पृथ्वी मुनि भएकाहरू मृतहरूका आत्मा हुन्। अब पृथ्वी मुनि भनेपछि त अब सबै मृत आत्माहरू पुगेका छन्। तसर्थ मुक्तिदाताको आराधना चारै लोकबाट हुन्छ है। हुन त अब चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ परमेश्वरको प्रशंसा हुँदैन भनेको छ। अब त्यसकारण त्यो चाहिँ हामीलाई किन भन्यो भने जीवित हुँदाखेरि तिमीले परमेश्वरलाई पुकार भनेको हो। तर यसको अर्थ फेरि पृथ्वी मुनि गएपछि चाहिँ उनीहरूको सबै रोलै सकियो भन्न खोजेको पनि होइन, होइन। अब तिनीहरू पनि परमेश्वरको अधीनमा छन्, परमेश्वरको नियन्त्रणमा छन्, उनीहरू परमेश्वरप्रति जवाबदेही छन् भन्ने कुरा हामी त्यहाँ पनि देख्छौँ है। त्यसकारण सबै कुनाबाट, सबै लोकबाट, सबै भूभागबाट नै परमेश्वरलाई उचालिएको छ। चारै जीवित प्राणी र 24 धर्मगुरुहरूले यस आराधनालाई सुरु गरेका थिए। अब सुरुवात चाहिँ कसले गरे? चारवटा जीवित प्राणी र 24 धर्मगुरुहरूले यो आराधना सुरु गरेका थिए। अब उनीहरूले नै आमेन भनेर सो समाप्त पनि गर्छन्। अब आमेन भन्ने कुरा सुरुवात उनीहरूले गरेको भएर फेरि के भनिएको छ 14 पदमा, तब ती चारै जीवित प्राणीले भने आमेन। अनि ती धर्मगुरुहरूले फेरि घोप्टो परेर दण्डवत गरे। हेर्नुहोस् है, भनेपछि अब यहाँनिर परमेश्वर पिता र उहाँका पुत्र यीशु ख्रिस्टलाई चढाएको सम्पूर्ण स्तुति सत्य छन् भन्ने कुरा आमेनले पुष्टि गर्छ क्या। अब यो आमेन नभनेको भएदेखि माथिका कुरालाई पुष्टि गरिँदैन थियो, प्रमाणित हुँदैन थियो। तर आमेन भनिसकेपछि यस माथि भनेका कुराहरू सत्य हुन्, यस्तै होस्, it is true है, यो सत्य छ। यहाँ चाहिँ आमेनले के गर्यो? त्यसलाई पुष्टि गर्यो। साँच्चै नै थुमा के हुनुहुन्छ? आराधनाको योग्य हुनुहुन्छ। अनि फेरि यी धर्मगुरुहरूले त्यहाँनिर के गर्दैछन्? थुमालाई दण्डवत गर्दैछन्, थुमालाई दण्डवत गर्दैछन्। यसरी सुन्दर स्वर्गीय आराधनाको दृश्यद्वारा यो अध्यायको अन्त हुन्छ है। 5 अध्याय प्रकाशको पुस्तकको मुख्य अध्याय नै 5 अध्याय हो, किनभने थुमालाई आराधना गरेको एउटा राम्रो, एउटा सुन्दर पिक्चर है हामी यहाँ देख्छौँ। अनि थुमा वास्तवमा त्यही आराधनाको योग्य हुनुहुन्छ भनेर उहाँलाई है एकदम ख्रिस्टलाई पोर्ट्रेट गरेको एउटा अध्याय हो 5 अध्याय। अब हामीलाई आराधना, अब हामी अलिकति हाम्रो जीवनतर्फ अलिकति आराधनाको विषयबाट अलिकति हेरौँ। म 5 मिनट अर्को लिन चाहन्छु, 5-7 मिनट। हामीलाई आराधनाबाट रोक्ने कुराहरू के के हुन् त है? केही कुराहरू छन्। पहिलो कुरा चाहिँ अब बाइबलले भन्छ पाप है। जब हामी पापलाई हाम्रो जीवनमा आश्रय दिन्छौँ, हामी उहाँलाई साँचो आराधना गर्न सक्दैनौँ। पापले हामीलाई जहिले पनि आराधनादेखि टाढा लान्छ, मिन्स परमेश्वरदेखि टाढा लान्छ। त्यो भएर हामीले आफैलाई जाँचौँ, म किन आराधनामा फोकस हुन सकिरहेको छुइनँ? कतै मेरो जीवनमा मैले लुकाएका पापहरू छन् कि है? मार्टिन लुथरले के भन्छन् भन्दाखेरि एउटा मानिसले या त पापलाई रोज्न सक्छ या त बाइबललाई रोज्न सक्छ भन्छन्। दुइटै कुरालाई एउटा हातमा बाइबल अर्को हातमा पापलाई रोज्छु भन्न पाउँदैन है। Either you choose Bible, either you choose sin है। केलाई रोज्ने भन्ने कुरा छ। अब यो पदहरू तपाईँले टिप्नु होला। पाप, यशैया 59:2, हाम्रो अधर्मले हामीलाई परमेश्वरदेखि टाढा लगेको छ भनेको छ। भजन सङ्ग्रह 24 चाहिँ को परमप्रभुको पर्वतमा उक्लन सक्छ भनेको छ, जसको हात निर्दोष छ है, जसले झुटो कुरा बोल्दैन, जसको हृदय निर्मूल छ, जसका खुट्टाहरू गलत कुराको लागि चलेको छैन, जसको आँखाले ठिक कुरा हेर्छ भन्ने कुराहरू, जस हाम्रो अङ्गहरूको कुराहरू त्यहाँ जोडिएको छ। दोस्रो चाहिँ अविश्वास है। अविश्वासले पनि हामीलाई आराधना गर्न दिँदैन है। अब हिब्रू 11:6 पदमा पढ्यो भने विश्वास, it is impossible to please God without faith भनेको छ होइन। विदाउट फेथ हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ है। अनबिलिफले चाहिँ अब अविश्वासले हामी परमेश्वरलाई म प्रसन्न पार्छु भन्न सक्दैन। What is worship? आराधना के हो भन्ने कुरा यहाँ हामी अलिकति परिभाषा सिक्न सक्छौँ। आराधना भनेको ख्रिस्टमा गएर राखिने विश्वास पनि रहेछ। त्यसो भए किन उहाँलाई प्रसन्न पार्ने कुरा आराधना हो भनेपछि जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, ख्रिस्टमा विश्वास राखेर जिउँछौँ, that is also worship, त्यो आराधना हो है। अविश्वासको साथ जिउनेहरूले उहाँलाई आराधना गर्न सक्दैन। दोस्रो, संसारप्रतिको प्रेम है। जब हामी संसारप्रति त्यो अभिलाषामा हामी जिउँछौँ, त्यसले पनि हामीलाई आराधनादेखि के गर्छ? टाढा लान्छ है। पहिलो यूहन्ना 2:15-16 हामी पढ्यो भने देख्छौँ कि संसार र संसारका अभिलाषाहरू सबै नष्ट हुनेछन्, अर्थात् आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी यी पिताबाट आएका होइनन् भनिएको छ है। त्यसकारण संसारप्रति हामी जति धेरै घनिष्ठ भएर जिउँछौँ नि, त्यति नै हामी के हुन्छौँ? आराधनामा कमजोर हुनेछौँ है। अर्को घमण्ड के, घमण्डले हामीलाई नम्र हुन दिँदैन। अब याकुबले 4:6 भन्छन् कि आफैलाई दीन तुल्याऊ र परमेश्वरको समीप जाऊ भनेको छ। तर जब हामीमा अहङ्कार हुन्छ, त्यो प्राइड हामीमा हुन्छ, हामी उहाँको उपस्थितिमा जान सक्दैनौँ। धेरै पटक हामीलाई रोक्ने कुरा चाहिँ यो पनि हो, घमण्ड है। धेरै कुराको घमण्ड हुन्छ हामीसँग। हाम्रो आफ्नो सुन्दरताको घमण्ड हुन्छ कतिजनालाई, कतिजनालाई आफ्नो है अब क्षमता र ट्यालेन्टमाथि घमण्ड हुन्छ। अब आराधना गर्नलाई नम्रता चाहिन्छ, तर हामी अब कतिचोटि आराधना गर्दै गर्दा अब होइन घमण्डले फुल्यौँ भने, कुनै कुरामाथि घमण्ड भने कसरी हामी आराधना गर्न सक्छौँ र? यहाँ त दण्डवत गर्ने कुरा छ नि त आराधना। हेर्नुहोस् त, दण्डवत, बाउ डाउन बिफोर गड है, परमेश्वरको अगाडि झुक्नु। अब यहाँ धर्मगुरुहरू झुकेका छन् नि त, त्यो ट्रु वर्सिप भनेको घमण्डको मुकुट, मुकुटले घमण्डलाई देखाउँछ। त्यो मुकुटलाई खोले, घमण्डलाई उनीहरूले उतारे। ख्रिस्टले त पहिराइदिनु भएको, तर उनीहरूलाई के लाग्दैछ? We are not worthy to wear this crown. अनि उनीहरूले खोले त्यसलाई, अनि उनीहरूले आराधना गरे। अनि आज हामी के यो घमण्डका मुकुटहरू हाम्रो जीवनबाट हटाउन तयार छौँ, जसले हामीलाई आराधनामा अझै गहिराइमा पुग्न सहायता गर्छ? कपट है, कपटको जीवन, अनि क्षमा नदिने कुरा, क्षमा नदिने कुरा, यसले पनि हामीलाई आराधना, किन मन कठोर भएको हुन्छ क्या, कठोर मनको साथ हामी आराधना गर्न सक्दैनौँ। तितोपन, कडुवापन लिएर हामी आराधना गर्नै सक्दैनौँ। त्यही भएर येशूले भन्नुभयो कि पहिले तिम्रो भाइसँग मिलाप गर, अनि मात्रै आएर तिमीले भेटी चढाउनु भनेर उहाँले अर्को च्याप्टरमा भन्नुभएको छ है। क्षमा नदिने कुरा। अनि ध्यान विचलित, अब धेरैचोटि चाहिँ यो पनि समस्या छ है, ध्यान विचलित हुन्छ। आराधनामा गएको भनेको छ, आँखा चिम्ल्या छ, मन चाहिँ कहाँ कहाँ दौड्या छ दौड्या छ, घरि आमालाई सम्झिन्छ, घरि घरमा भइरहेको होइन घरलाई सम्झिन्छ, घरि कामलाई सम्झिन्छ। एकदम लाखौँको किलोमिटरको स्पिडमा हाम्रो माइन्ड चाहिँ एकदम दौडिरहेको हुन्छ। अनि कसरी हामी आराधना गर्न सक्छौँ है? विचलित ध्यानको साथमा we cannot worship our God है। अनि आत्मिक सुस्तता, अब आत्मिक रूपमा ठन्डा भएको छ लाउडिकियाको मण्डली जस्तै, न तातो न चिसो, मन तातो अवस्था छ। छाम्दाखेरि क्रिस्चियनै हो, बाइबल छ हातमा है, आमेन हालेलुया प्रेज the lord जय मसीह छ, तर तातो छैन, उसले पनि आराधना गर्न सक्दैन। र अर्को चाहिँ ज्ञानको कमी है, परमेश्वर र उहाँको वचनको ज्ञानको कमीले पनि हामीलाई के गर्छ? परमेश्वरको आराधनादेखि हामीलाई टाढा लैजान्छ। सो यी सबै कुराहरूलाई हामीले विचार गर्दाखेरि हेर्नुहोस् त, हामीलाई अब हिन्ड्रेन्स भन्छ क्या, आराधनामा ल्याउने बाधाहरू हो यिनीहरू चाहिँ, रुकावटहरू हुन् है, रुकावटहरू हुन्। त्यसमा साँचो आराधना चाहिँ शुद्ध हृदय, विश्वास र नम्रताबाट आउँछ। याद गर्नुहोस् है, एक सेन्टेन्समा भन्दाखेरि साँचो आराधना शुद्ध हृदय, विश्वास र नम्रतामा उत्पन्न हुने कुरा हो। अनि यो कुराहरू हामीले आफैलाई जाँचौँ आज बेलुकी, किन हामीले आराधनाको च्याप्टर आज हेरेका छौँ, थुप्रै कुराहरू हामीले सिक्यौँ है, हामीले आफैलाई विचार गरौँ। अब हामीले किन परमेश्वरलाई आराधना गर्नुपर्छ त? हामीलाई थाहा छ, किनभने उहाँले हामीलाई सृष्टि गर्नुभयो। He is our creator है, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ भने हामी सृष्टि हो। सृष्टिले के गर्नुपर्छ? आराधना गर्नुपर्छ। अघि नैको च्याप्टरमा पदमा हामीले पढिसक्यौँ, सारा पृथ्वी भनेपछि हामी त्यसमै पऱ्यौँ नि त होइन, सृष्टि।
दोस्रो कुरा, हामीले किन आराधना गर्नुपर्छ? किन उहाँले हामीलाई उद्धार गर्नुभएको छ है। He saved us, उहाँले बचाउनु भएको छ। त्यसकारण हामी उहाँद्वारा बचाइएका छौँ, उहाँद्वारा हामी मोल तिरेर किनिएका छौँ। त्यसकारण हामीले उहाँलाई आराधना गर्नुपर्छ। तेस्रो कुरा, किन आराधना? किनभने उहाँ मात्रै योग्य हुनुहुन्छ है, उहाँ मात्रै योग्य। किनभने 5 अध्यायमा हामीले स्पष्ट देखेका छौँ, अरू कोही योग्य छैन। किन त्यो मोहर खोल्ने योग्य उहाँ मात्रै हुनुहुन्थ्यो, थुमा मात्रै। त्यही भएर यूहन्ना दुरु दुरु रोए भनेको छ, तर उनको रुवाई चाहिँ अब आनन्दमा परिणत भयो, किनभने उनले थाहा पाए म रुनु पर्दैन, येशू योग्य हुनुहुन्छ। हालेलुया। हाम्रो आराधनाको केन्द्र येशू हुनुहुन्छ, जो योग्यको प्रभु हुनुहुन्छ है। अब अन्तिममा यो एउटा कुरा हामी केही प्रश्नहरू आफूलाई गरेर अनि हामी प्रार्थना गरौँ है। पहिलो कुरा चाहिँ, के म साँचो रूपमा ख्रिस्टको आराधना गर्दैछु त? त्यसो भए ख्रिस्टको आराधना है, ख्रिस्टको आराधना, अरू कुराको होइन। के मेरो आराधना उहाँको बलिदानमा आधारित छ त? प्रभुले मेरो लागि के गर्नुभयो भन्ने कुरा जबसम्म म बुझ्दिनँ, जबसम्म म त्यसलाई एक्नोलेज गर्दिनँ, तबसम्म म उहाँलाई आराधना गर्न सक्दिनँ। त्यो नम्रता ममा आउन सक्दैन। त्यही भएर बारम्बार हामीमा हुनुपर्ने कुरा, what did Jesus do on that cross है, उहाँले त्यो क्रुसमा के गर्नुभयो त्यो कुरा हामीले थाहा पाउन सकेका हौँ। त्यसले हामीलाई सधैँ नम्र हुन मद्दत गर्छ अनि त्यसले मात्रै हामीलाई ख्रिस्टको बलिदानमा केन्द्रित भएको आराधना गर्न सहायता गर्छ। त्यही भएर यहाँ थुमा भन्ने शब्द चलाइयो नि त येशूलाई। राजा भनेको भए पनि त हुन्थ्यो नि, किन राजा भनेर चिनाइएन 5 अध्यायमा? थुमा भने थुमा, थुमाले केलाई देखाउँछ? क्रुसिफिकेसनलाई देखाउँछ है, क्रुसको मृत्युलाई। अनि हाम्रो आराधना चाहिँ जहिले पनि ख्रिस्ट जो क्रुसमा टाँगिनु भएको छ, मारिनु भएको छ, त्यो कुराको है समझले मात्रै हामीलाई साँचो आराधनामा डोर्याउँछ। के मेरो जीवन नै आराधनाको जीवन बनेको छ त? है, आराधना गर्ने कुरा मात्र होइन, त्यसो भए मेरो जीवन नै आराधनाको जीवन है। म बोल्छु, म केही काम गर्छु, त्यति मात्र होइन। पावलले कोरिन्थी 10 अध्यायमा त के पनि भन्छन्, चाहे म खाउँ या पिउँ, जेसुकै गरौँ, परमेश्वरको महिमाको निम्ति गरौँ। अनि आज के तपाईँको र मेरो जीवन हामी जे पनि गर्दैछौँ, के परमेश्वरको महिमा, पिताको महिमा त्यसले भएको छ? हामीले आफैलाई जाँचौँ। यो तीनवटा प्रश्न, के म साँचो रूपमा ख्रिस्टको आराधना गर्छु? के मेरो आराधना उहाँको बलिदानमा आधारित छ? के मेरो जीवन नै आराधनाको जीवन बनेको छ? Just let us think about this question. हामी उहाँको उपस्थितिमा एकछिन विचार गरौँ। है, परमेश्वर यति भलो हुनुहुन्छ, यति अनुग्रही हुनुहुन्छ, यति टिठालु हुनुहुन्छ, हामी कसरी कठोर भइरहन सक्छौँ र? है, एकचोटि विचार गर्नुहोस् त, उहाँले तपाईँलाई र मलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो। केही कुरा पनि कमी हामीमा दिनुभएको छैन हाम्रो शरीरमा है। हामी एउटा सिद्ध सृष्टि हो परमेश्वरको, a perfect creation of God है। अनि दोस्रो कुरा, उहाँले सृष्टि गरेर त्यत्तिकै छोड्नु भएन। He provides all our needs. He supplies everything what we need. है, हामीले चाहेको सबै कुरा उहाँले सप्लाई गरिरहनु भएको छ। यो जुन अक्सिजन हामीले लिइरहेका छौँ, यो प्रभुले दिएको हामीलाई। सोच्नुहोस् न, यो मान्छेले बनाएको म्यान मेड भएको भए कति लाख पैसा तिरिसक्नु पर्थ्यो होला हामीले यो अक्सिजनको लागि। जब एउटा व्यक्ति भेन्टिलेटरमा पुग्छ, उसलाई अक्सिजन दिनुपर्छ, हेर्नुहोस् त 24 घन्टाको कति पैसा तिर्नुपर्छ, कति महँगो बिल आउँछ। तर परमेश्वरले सित्तैमा हामीलाई अक्सिजन दिइरहनु भएको छ है। हामी घरमा उज्यालोको लागि बत्ती बाल्छौँ, युनिटको कति पैसा तिर्छौँ। परमेश्वरले हामीलाई दिनको उज्यालो है, उहाँले कति मजाले त्यो सूर्यको उज्यालो, त्यो तापक्रम हामीलाई दिनुभएको छ। के हामीले कहिले यो सोचेका छौँ? एउटा एउटा सानो सानो कुरा हेर्नुहोस् न, तपाईँको वरिपरि आफ्नो जीवनमा, तपाईँ अहिले जुन कोठामा जहाँ घरमा हुनुहुन्छ त्यहाँ वरिपरि हेर्नुहोस्, परमेश्वरले कति धेरै काम हाम्रो जीवनमा गर्नुभएको छ। अनि त्यति मात्र होइन, उहाँले आफ्नो एकलौटे पुत्रलाई समेत हाम्रो निम्ति दिनुभयो है। जो पुत्र यस संसारमा आएर सबै उहाँको जीवन उहाँले हाम्रो निम्ति त्यो क्रुसमा अर्पण गर्नुभयो। त्यस कारण उहाँ आराधनाको योग्य हुनुहुन्छ, अरू कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामीले विचार गरे अनुसार स्वर्गमा थुमाको आराधनाको निम्ति है ती 24 जना धर्मगुरुहरू, ती 4 जीवित प्राणीहरू, असङ्ख्य असङ्ख्य स्वर्गदूतहरू र सारा सृष्टिले नै, पृथ्वी, समुद्र, पृथ्वी मुनि भएका हरेक प्राणीले, हरेक जीवित जीवातहरूले उहाँलाई आराधना चढाए, किनभने थुमा योग्य हुनुहुन्छ। अनि आज तपाईँको र मेरो जीवनको लागि उहाँ कस्तो हुनुहुन्छ एकछिन हामी विचार गरौँ। के साँच्चै म ख्रिस्ट केन्द्रित आराधनाको जीवन जिउँदैछु? के म ख्रिस्टको बलिदानप्रति म आभारी छु? जहिले पनि उहाँको बलिदानले हामीलाई नम्रतामा डोर्याउँछ प्रिय। जब जब हामीमा अहमपना आउँछ, हामी ख्रिस्टको बलिदानलाई याद गरौँ। उहाँको बलिदानले गर्दा मात्रै हामी यो ठाउँमा पुगेका छौँ। त्यसकारण हामी फेरि अहङ्कार गर्न सक्दैनौँ। हामी झुक्न थाल्छौँ, झुक्न थाल्छौँ। ती 24 धर्मगुरुहरू झुके, that means हामी पनि झुक्नुपर्छ भन्ने कुरा, किन उनीहरूले पृथ्वीलाई रिप्रेजेन्टेटिभ गर्दैछन्। हामी पनि झुकौँ प्रभुको अगाडि, नम्र जीवन जिउँ, प्रभुलाई मात्र हामी निहालौँ, उहाँ योग्य हुनुहुन्छ। अनि तेस्रो प्रश्न जो हामीले हेरेका थियौँ, के मेरो जीवन नै आराधनाको जीवन छ? के मेरो बोलीचाली, मेरो सोच विचार, मेरो हिँडाइ, मेरो काम गराइ, मेरो एकअर्कासँगको व्यवहार के एउटा आराधकले गर्ने जस्तै व्यवहार मेरो छ? हामीमा धेरै कमी कमजोरीहरू अझै पनि कता कता कुना काप्चामा छन्। हामी त्यसलाई खोतलौँ, त्यसलाई निकालौँ अनि प्रभुको अगाडि लिएर गएर भनौँ, प्रभु यी कुराहरू मेरो आराधनामा ठेस लाग्ने कुरा। अघि हामीले धेरैवटा पोइन्ट हेऱ्यौँ, हामीलाई आराधनामा बाधा दिने कुराहरू के के छन्? घमण्ड, कपटपना, छलका कुरा, पाप, हठीपन, आत्मिकी सुस्तताका कुराहरू, थुप्रै कुराहरू हामीले हेऱ्यौँ, मनतातोपन, कि यी कुराहरू छन्। आज हामी पवित्र आत्मासँग सहायता मागौँ। पवित्र आत्मा हामीलाई एउटा तेजस्वी जीवन दिन चाहनुहुन्छ, ताकि हामी ख्रिस्ट केन्द्रित आराधनाको जीवन जिउन सकौँ। Thank you Jesus. प्रभु हामी धन्यवाद दिन्छौँ। आज।